घटनाकै बारेमा पनि उल्लेख गर्नुभयो। एकजना आमा दिदीबहिनी विदेशमा युएनमा नोकरी गर्न जानुभएको, त्यतै सन्तान जन्म्यो, घर फर्केर आउँदा बाबासँगै थिए, बाटोमा बाबा बेपत्ता भए अथवा चाहिँ त आएन। अब उहाँ एक्लै चाहिँ त सन्तानलाई लिएर नेपाल आउनु पर्यो। अनि त्यस्तो सन्तानले नागरिकता नपाएर जुन पारिवारिक जटिलता समस्या पैदा भयो, यो मैले देखाएको छु भनेर सम्मानित राष्ट्रिय सभाकै एकजना मान्य सदस्यजीले एउटा घटना नै व्यक्त गर्नुभएको थियो। यो विषय त्यही हो, त्यस्तै विषयलाई सम्बोधन गर्नका लागि यो विषय यहाँ राखिएको कुरा हो। मैले यति निवेदन गरेँ। अर्को विषय, अब कुनै व्यक्तिले बाबुको नाम थर ठेगाना उल्लेख गर्न नचाहेको भनी निवेदन दिएमा त्यस्तो व्यक्तिको नागरिकतामा सो महलमा कुनै बेहोरा उल्लेख नगरी नागरिकता दिनुपर्ने व्यवस्था गरेका छौँ। मैले अघि पनि निवेदन गरिसकेँ। कतिपय बाबाहरूको नामै उल्लेख गर्न यदि सन्तानले चाहँदैन भने आमाकै मात्रै नाम उल्लेख गर्नुहुन्छ र आमाकै नामको आधारमा नागरिकता दिन सकिने, बाबाको जुन महल छ त्यो महललाई खाली राख्ने अथवा कैफियतमा चाहिँ त के भने बाबाको नाम उल्लेख गर्न चाहेन भनेर उल्लेख गरिदिए पनि भयो। त्यो अब कार्यविधिको कुरा भयो, नियमले त्यसलाई व्यवस्थित गरौँला र त्यसरी जान सकिन्छ र बाबाको नाम नलेखेर पनि आमाकै नामबाट पनि नागरिकताको सुनिश्चितता गर्ने व्यवस्था हामीले एउटा गरेका छौँ। यसका सँगसँगै अब हामीले अलिकता कार्यविधिगत कुरा, यो त सारवान कुराहरू र यसलाई चाहिँ त यसका सब्सटान्सियल कुराहरू यो हुन्। कार्यविधिगत कुरामा हामीले अलिकता चाहिँ त के भने जस्तो कुनै प्रमुख जिल्ला अधिकारीले नागरिकताका बारेमा निर्णय गरे अथवा नागरिकता प्रदान गर्ने पदाधिकारी सरकारी राष्ट्रसेवकले निर्णय गरे भने त्यस्तो निर्णयमा चित्त नबुझेको अवस्थामा गृह मन्त्रालयको सचिवलाई उजुरी दिन सकिने र त्यसका लागि फेरि त्यो उजुरी दियो, वर्षौँ वर्षसम्म उजुरी त्यत्तिकै थन्केर रहने, निर्णय नहुने स्थिति नबनोस् भनेर निश्चित दिन तोकेर यति दिनभित्र उजुरीमा निर्णय गरिसक्नुपर्छ भनेर पनि उजुरीलाई चाहिँ त उजुरी सचिवले सुन्ने र त्यसलाई चाहिँ त यति दिनभित्र निर्णय गरिसक्नुपर्ने भन्ने पनि एउटा कार्यविधिगत र बाध्यात्मक व्यवस्था हामीले यसमा प्रस्ताव गरेका छौँ। यसका बारेमा अलिकता सम्मानित प्रतिनिधि सभामा पनि विषय उठेको थियो कि चाहिँ त किन के अरे गृह मन्त्रालयको सचिव कहाँ पुर्याउने, यसलाई अलि टाढा हुन्छ, मान्छेको एक्सेस हुँदैन भन्दा यसलाई मैले के निवेदन गरेको छु भने काठमाडौँ नै उजुरीका लागि आइराख्नुपर्ने, काठमाडौँमै आएर गृह मन्त्रालयमा दिनुपर्ने हुँदैन। यसलाई चाहिँ त जुन अधिकारीले निर्णय गर्यो त्यसै अधिकारी मार्फत पनि उजुरी आउन सक्ने व्यवस्था गरिन्छ र त्यही ठाउँमा जुन ठाउँमा नागरिकताका लागि दाबी गर्यो अथवा जुन अधिकारीले, जुन निकायले, जुन कार्यालयले निर्णय गर्यो त्यसै मार्फत पनि गृह मन्त्रालयसम्म उजुरी दिन सकिने। यो हाम्रो अरू ऐनहरूमा, अरू कानुनमा पनि त्यो व्यवस्था छ र त्यसरी चाहिँ त उजुरीहरू आउने व्यवस्था भए हुनाले यसलाई चाहिँ त जटिलता हुँदैन। अब नागरिकताको बारेमा प्रमुख जिल्ला अधिकारीले पनि निर्णय गर्ने भएको हुनाले, कतिपय इलाका प्रशासनहरूमा पनि निर्णय हुने भए हुनाले अब कहिलेकाहीँ चाहिँ त नेपाल सरकारको प्रमुख जिल्ला अधिकारी भनेको अधिकांश जिल्लाहरूमा सहसचिव स्तरको प्रथम श्रेणीको अधिकृत बस्नुहुन्छ। अब उहाँले गरेको निर्णय चाहिँ त सुन्नका लागि गृह सचिव कहाँ नै ल्याउने कुरा उचित हुन्छ भनेर त्यो व्यवस्था गरिएको छ, तर समय तोकेर त्यसलाई हामीले व्यवस्थापन गरेका छौँ। अर्को व्यवस्था चाहिँ त के भने यो एउटा अब यसमा अलिकता छलफल प्रतिनिधि सभामा पनि थियो। कमसेकम नेपाल सरकारको राजपत्राङ्कित अधिकृतले नागरिकताको बारेमा निर्णय गर्नुपर्छ भन्ने हाम्रो व्यवस्था छ अहिलेसम्म। अब कतिपय अवस्थामा के छ भने इलाका प्रशासन कार्यालयबाट हामी नागरिकता उपलब्ध गराउने काम गर्छौँ। अब कहिलेकाहीँ सबै इलाका प्रशासन कार्यालयहरूमा गजेटेड अफिसर नै नपुगेको स्थिति हुने भए हुनाले कार्यालय प्रमुख भनिदिने हो कि, किनभने आखिर नेपाल सरकारको जिम्मेवार कर्मचारीलाई नै कार्यालय प्रमुखको जिम्मा दिइन्छ, त्यसकारण चाहिँ त कार्यालय प्रमुख भनेर भनौँ भनेर भनिएको अवस्था छ। यो पनि चाहिँ त नागरिकता दिने कुरालाई सहज होस्। कुनै इलाकामा फेरि चाहिँ त गजेटेड अफिसर राजपत्राङ्कित अधिकृत छैनन् भने फेरि जिल्ला सदरमुकाम आउनुपर्ने स्थिति नबनोस् भन्ने उद्देश्यले त्यो व्यवस्था गरिएको छ। र अर्को एउटा सब्सटान्सियल सारवान कुरा, महत्त्वपूर्ण कुरा हामीले प्रस्ताव गरेका छौँ। त्यो भनेको के हो भने 16 वर्ष उमेर पुरा नभएको र आमा वा बाबा मध्ये कम्तीमा एकजना नेपाली नागरिक रहेको, 16 वर्ष उमेर पुरा भएको छैन, तर आमा बाबा दुईटै नेपाली नागरिक हुनुहुन्न, आमा वा बाबा मध्ये एकजना नेपाली नागरिक हुनुहुन्छ भने त्यस्तो बालकलाई अथवा नाबालकलाई परिचय पत्र उपलब्ध गराउने भनेर हामीले प्रस्ताव गरेका छौँ। किनभने कतिपय बालकहरू सन्तानहरू कस्तो हुनुहुन्छ भने 10, 12, 15 वर्ष उमेर भएको छ, आमाको मात्रै नागरिकता छ, बाबाको नागरिकता छैन। त्यस्तो स्थितिमा विदेश यात्रामा जानु पर्यो, विदेश पढ्न जानु पर्यो, औषधि उपचारका लागि जानु पर्यो, अरू कुनै प्रयोजनका लागि बाबा आमासँग जानुपर्ने भयो भने परिचय पत्र नभएका कारणले त्यस्ता बालकहरूले विदेश यात्रामा जान नपाएको स्थिति छ। आमा बाबासँगै कहीँ जान खोजे पनि जान पाउँदैन, आमासँगै जान खोजे पनि कठिनाइ हुन्छ। त्यसो भएको हुनाले त्यस्तो बालक जुन 16 वर्षभन्दा कम उमेर छ, नागरिकता प्राप्त गर्ने स्थिति भइसकेका छैन, तर आमा र बाबा मध्ये कुनै एउटा नागरिक छन् भने त्यसलाई नाबालक परिचय पत्र दिने भनेर यसमा व्यवस्था गरिएको छ। मूलत सारवान रूपले र कार्यविधिगत रूपले यी चाहिँ त व्यवस्थाहरू गरिएको हो। मैले यति प्रस्तावका बारेमा निवेदन गरेँ। यसपछि म बडो सारांशमा, अलिक बढी समय भयो क्यारे, म त्यसका प्रति सचेत छु मान्य सभापतिज्यू। र अहिले यहाँ सम्मानित सदनमा प्रस्तुत गरिसकेपछि समितिमा आइपुग्नु पूर्व यसमा भएका संशोधनहरूको मैले संक्षेपीकरण प्राप्त गरेको छु, जसमा खास गरेर ब्रिटिस गोर्खाका सन्तानलाई नागरिकता दिने सवाल छ, स्वघोषणा हटाउनु पर्ने भनेर मान्यजीहरूले राख्नु भएको छ, होस ठेगाना नरहेको भन्ने हटाउनुपर्छ भन्ने संशोधन राख्नु भएको छ, विवाह पश्चात बाबुको शनाखतमा नागरिकता बनाउन पाउनुपर्ने भन्ने उल्लेख संशोधन आएको छ, विवाह पश्चात माइतीतर्फको बाबु दाजुको नागरिकता नमाग्ने भनेर आएको छ, आमाको पहिचान नभएको पनि समावेश हुनुपर्ने भनेर आएको छ, आमाको थरबाट पनि नागरिकता प्रदान हुनुपर्ने भनेर आएको छ संशोधन। निवेदन दिन सक्नेमा 4वटा संशोधनहरू आएको छ। आदेश थाहा पाएको मितिले 35 दिन, मैले अघि नै निवेदन गरेँ नि त, कुनै नागरिकता प्रदान गर्नुपर्ने पदाधिकारीले समय नागरिकता प्रदान गर्ने बारेमा गरेको निर्णयमा चित्त नबुझ्दाको अवस्था होला। यो आदेश थाहा पाएको मितिले 35 दिन भनेको छ, 35को सट्टा 60 दिन भनेको छ, पूर्ण प्रतिवेदन प्राप्त भएको 45 दिन भनेको छ। हामीले के भन्यौँ भने अलिकता कार्यविधिगत कुरालाई पनि हामीले अलिक गम्भीर रूपले गहिरो ढङ्गले नै हेऱ्यौँ। जस्तो कति दिनमा गरिसक्नुपर्ने त सचिवजीले निर्णय भन्दा कहिलेकाहीँ निवेदन आउँछ अनि सचिवजीले चाहिँ त फेरि कैफियत प्रतिवेदन माग गर्नुहुन्छ, किन नदिएको नागरिकता, अथवा यसरी यसरी उहाँले माग गर्नुभएको छ, उहाँको कुरा किन नगरिदिएको भनेर सम्बन्धित कार्यालयलाई सोध्नुपर्छ। त्यो कार्यालयले आफ्नो कैफियत प्रतिवेदन पठाउँछ, यो यो कुरा भएको, यो यो कारणले मैले यो निर्णय गरेँ भनेर पठाउनुहुन्छ। त्यसकारण हामीले चाहिँ त निवेदन परेकै 30 दिन भनिदियौँ भने त्यो चाहिँ त कार्यालयलाई सोध्ने, कार्यालयले जवाब दिने, त्यसपछि निर्णय गर्ने अवधि अलिक कम हुन्छ, पुग्दैन 35 दिन भनेर हामीले कहाँनिर उभियौँ त भन्दा त्यो सम्बन्धित कार्यालयले कैफियत सचिवजीलाई दिइसकेपछि त्यसपछिको यति दिन भन्यौँ हामीले। त्यसका के का लागि त भन्दाखेरि फेरि भनेकै समयभित्र कार्य सम्पादन पनि होस् भन्ने कुरा हो, त्यतिकै समय राख्ने, त्यो समयभित्र कार्य सम्पादन हुने स्थिति नहोस् भन्नका लागि त्यो गरेको। त्यसलाई त्यही ढङ्गले मान्य सदस्यले हेरिदिनु पर्ला र जति दिन उपयुक्त हुन्छ राख्ने कुरामा राख्दा हुन्छ। 30 दिनको सट्टा 15 दिन राख्ने भनेर भनेको छ। अब कति व्यवहारिक हुन्छ 15 दिनमा निर्णय गर्ने कुरा? हामीले 15 दिन भन्यौँ, 15 दिनमा गर्न सकेनौँ भने फेरि त्यो कानुन फितलो हुन्छ। त्यसकारण कानुन कार्यान्वयन हुने हदसम्मको चाहिँ त व्यवस्था गरेर जानुपर्छ भन्ने लाग्छ मलाई। दण्ड सजायको बारेमा 6वटा संशोधनहरू प्राप्त भएका छन्। नाबालक परिचय पत्रसँग सम्बन्धित 2वटा संशोधन प्राप्त भएका छन् र सारभूत रूपले आधारभूत रूपले भन्दा झन्डै 10वटा विषयसँग सम्बन्धित संशोधनहरू प्राप्त भएका छन्। म यो संशोधनमा अहिले यसकारण प्रवेश गरिनँ कि यो दफावार छलफलमै संशोधनमा प्रवेश गरौँला। आज सैद्धान्तिक छलफल भएको हुनाले यी संशोधनहरूका माथि पनि मेरो एक मात्रै निवेदन के छ भने किन यो विधेयक ल्याइयो, यसको परिमार्जन र संशोधनको आवश्यकता किन परेको हो र यसले चाहिँ त के गर्छ, के अहिले चाहिँ त हामीलाई जुन कठिनाइहरू जुन अवस्थाहरू छन् त्यसलाई कसरी सम्बोधन गर्छ भन्ने बारेमा मैले निवेदन गरेँ। अब यो विधेयकलाई थप परिमार्जन गर्न, थप संशोधन गर्न, थप यसलाई चाहिँ त राम्रो बनाउनका लागि यी जो संशोधनहरू आएका छन् यसका बारेमा छलफल गरेर विधेयकलाई थप राम्रो बनाउनका लागि सरकार खुला छ, म पनि खुला छु। मेरो यही कुरा हो, यही हुनुपर्छ भन्ने कुरा छैन।
खालि मेरो कुरा मैले अघि नै निवेदन गरिसकेँ, ती सन्तान, ती बच्चाहरूलाई हेरौँ जसको बाबा छैनन्। अब कार्यालयमा आमा जान्छन्, नागरिकता दिनु पर्यो भन्छन्, बाबा खै भनेपछि त्यो महिलालाई हुने पीडा, बाबा छैन त, अब बेपत्ता भए, हराए, सहयोग गरिरहेका छैनन्, जानकारीमा छैनन्, कहाँबाट लिएर आउनु? त्यो स्थिति र त्यो सन्तान जो नेपालमै जन्मेका छन्, नेपाली आमाबाट जन्मेका छन्, उनीहरूको चाहिँ त अधिकारको सुनिश्चितता एउटा मूल विषय हो। अरू मैले जन्मको आधारको नागरिकताको कुरा पनि भने, यो विषयलाई, यी अवस्थाहरूलाई थप राम्रो बनाउनका लागि जे जे संशोधन चाहिँ त राख्न उपयुक्त हुन्छ, यसमा सरकार, म सरकारको तर्फबाट पनि निवेदन गर्न चाहन्छु, व्यक्तिगत रूपले पनि मेरो आग्रह छ, गृह मन्त्रालय हामी खुला छौँ, राम्रो बनाउनका लागि जे जे कुरा गर्नुपर्छ यसलाई गरेर यसलाई चाहिँ त अगाडि बढाइदिउँ भन्ने निवेदन साथ पुनः एकपटक धन्यवाद। सम्पूर्ण विचारहरू गम्भीर, मनन योग्य र कतिपय ग्रहण योग्य पनि छन्। यसमा हामी विस्तृत ढङ्गले के के विषयहरू समावेश गर्ने, के के विषयहरू तत्काल समावेश नगरेर जान हुन्छ कि भन्ने ढङ्गले पनि छलफल गर्ने कुरा दफावार छलफलमा गर्नेछौँ। अहिले जति पनि साथीहरूले, मान्यजीहरूले कुरा उठाउनु भएको छ, सबै कुराहरू महत्त्वपूर्ण छन्। म सारांशमा निवेदन गर्दछु। मान्य सभापतिज्यू, जस्तो बाबुको नाम नराखेर पनि नागरिकता लिन मिल्छ भने आमाको नाम नराखेर किन नलिन मिल्ने भन्ने कुरा छ। यो गर्दा हुन्छ, केही आपत्ति छैन। तर खालि आमा भर्सेस बाबा, बाबा भर्सेस आमाको स्थिति हुन्छ कि भन्ने कुरा हो। अब बाबाको चाहिँ त बाबाले सहयोग नगरेका घटना देखिएका छन्, आमाले सहयोग नगरेको घटना देखिया छैन। मैले अस्ति पनि निवेदन गरेको थिएँ। त्यसैलाई मैले चाहिँ त के भने आमाको त्यो हृदय हुँदैन, सन्तानका प्रति आमाको विशेष अनुराग, विशेष अभिभावकत्व, विशेष स्नेह हुन्छ। एउटा हामी कथा भन्छौँ नि, यो सन्तान कसको भनेर दुईजना आमा बिचमा झगडा भएछ। अब दुईटैले मेरो मेरो भनेर साह्रै गर्न थालेपछि अनि त्यो निर्णयकर्ताले अब के गर्नु, दुइटै मान्नुहुन्न, च्यातेर आधा आधा बाँडिदिने हो त भन्दा जसको सन्तान होइन त्यो आमाले हुन्छ भन्नुभएछ, जसको उसले होइन यो मेरो सन्तान होइन उहाँकै हो उसैलाई दिइदिनुहोस् भनेर के आमाको त्यो भाव हुन्छ भन्न मात्रै मैले यो एउटा बिम्ब हो, यो कुनै घटना होइन, बिम्ब हो, त्यस कारण मात्रै आग्रह गरेको हो। अब आमाको नराखेर लिने कुरामा आपत्ति छैन, मलाई यो स्वीकार गर्दा समस्या भएन, यसलाई राख्दा हुन्छ। आमाको नाम पनि नराखेर लिऊ भन्यो भने आपत्ति भएन, कसो मिल्छ नि गर्ने भने हो, मिलिहाल्छ, त्यसमा खासै समस्या नहोला। अथवा विस्तृतमा फेरि छलफल गरौँला। यसमा हाम्रो बढी काम प्रदर्शनीले गर्नुभएको छ, अब उहाँले विस्तृतमा के अरे दफागत छलफलमा राख्नुहोला, खासै समस्या हुने स्थिति होइन। तथापि चाहिँ त हामी हेर्छौँ यसलाई। उजुरी दिने, प्रतिवेदन दिने, निर्णय गर्ने समयावधिका बारेमा प्रश्न उठेको छ। यसमा पनि हाम्रो यही हुनुपर्छ भन्ने छैन। सामान्यतया निर्णयकर्ताले गृह सचिवजीलाई उजुरी दिने कुरा छ, अनि गृह सचिवजीलाई उजुरी दिइसकेपछि उहाँले कैफियत प्रतिवेदन भन्छौँ जसलाई हामी, किन नागरिकता नदिएको अथवा किन यस्तो निर्णय गरेको अथवा किन दिएको भनेर चाहिँ त निर्णय गरेर त्यो सम्बन्धित अधिकारीलाई सोध्नुहुन्छ। त्यो कैफियत प्रतिवेदनको जवाब आइसकेपछि त्यसपछिको 30 दिनभित्र निर्णय सुनाइसक्नुपर्छ भनेर भनेको हो। यसलाई अझ रिजनेबल बनाउनका लागि यति दिनमा कैफियत माग गरिसक्नुपर्ने, यति दिनभित्र कैफियत दिइसक्नुपर्ने, यति दिनमा निर्णय गरिसक्नुपर्ने भनेर चरणबद्ध रूपले सीमाबद्ध गरे पनि समस्या छैन, त्यसलाई राखौँला। अब ऐनमै राख्ने कि नियममा राख्ने त्यो बारेमा फेरि छलफल गरौँला। यो पनि स्वीकारयोग्य विषय छ भन्ने मलाई लागिरहेको छ। नाबालकको घोषणा गलत भए पनि सजा नगर्ने भन्नुभएको छ। यो पनि विषय मलाई लाग्छ धेरै आपत्ति भएन। जस्तो अब नाबालक भएको बेला घोषणा गर्यो, के गरी गल्ती भयो भन्यो भने नाबालकलाई सजा नगरेर हाम्रो जुन अरू फौजदारी कानुनले व्यवस्थित गर्छ, जस्तो चाहिँ त सुधार गृहमा राख्ने, सुधार गर्ने आदि इत्यादि कुराहरू हुन्छन्, त्यतातिर पनि जान सकिन्छ। यसमा थप छलफल गरौँला, केही धेरै समस्याको कुरा छैन।
अब प्रवासी नेपालीसँग जोडिएको विषय भन्नुभएको छ, यो बारेमा मैले सम्मानित सदनमा पनि निवेदन गरिसकेका छु। यो प्रवासी नेपाली अथवा गैर नेपाली नागरिकताको विषय यो विधेयकसँग सम्बन्धित छैन। त्यसका लागि नेपाल सरकारले गैर आवासीय नेपाली नागरिकताको विधेयक बेग्लै मस्यौदा गरिराखेका छौँ। हामीले सरकारले मस्यौदा गरिराखेका छ, त्यसले गैर आवासीय नेपाली सम्बन्धी सबै विषयहरू त्यसैमा समावेश हुन्छ र त्यो चाहिँ त सरकारले आगामी दिनमा सङ्घीय संसदमा प्रस्तुत गर्छ। त्यसकारण गैर आवासीय नेपाली सम्बन्धी यसमा नबोलिएको, त्यसका लागि बेग्लै विधेयक बन्छ। अब जस्तो अन्तर्जातीय विवाहबाट जन्मिएका बालकको बारेमा प्रश्न उठाउनु भएको छ। अब यो यस्तो कुरालाई सम्बोधन गर्ने व्यवस्था यसैमा भएको छ। जस्तो अन्तर्जातीय विवाह भयो, बाबाले अथवा बाबाको पक्षले नागरिकता दिन मानेनन् भने आमाकै नामबाट पनि पाइने भयो नि त, अथवा आमाको पक्षले दिन मानेन भने बाबाको नामबाट पाइने भयो। त्यसकारण दुइटैको नामबाट सरल ढङ्गले पाउने भइसकेपछि यो अन्तर्जातीय विवाहको जुन मान्य सदस्यले कुरा उठाउनुभयो, यसै संशोधनले त्यसलाई सम्बोधन गर्छ र सरलीकृत गर्छ भन्ने नै मलाई लाग्छ। अब जबरजस्ती करनी जस्ता कुराहरूबाट जन्मेको बालकको बारेमा पनि साथीले कुरा राख्नु भएको छ, यसै विधेयकले त्यसलाई सम्बोधन गर्छ। पत्ता नलागेको, बेपत्ता भएको, थाहा नभएको, जानकारी नभएको भनेर जुन हामी भनिराखेका छौँ, बताउन नचाहेको सम्मका कुराहरूलाई चाहिँ त यसै विधेयकले समेट्ने भएको हुनाले यस्ता खालका बालकहरू पनि नागरिकताविहीन हुन सक्दैनन्। किनभने वास्तवमा त्यो त शोचनीय विषय नै हो नि। त्यो बालकको, त्यो सन्तानको त के गल्ती छैन नि, बाबाको गल्ती होला, काहीँनिर आमाको गल्ती होला, तर जन्मिने बच्चाको के गल्ती हुन्छ? त्यसकारण त्यो बच्चाको हक सुरक्षित गर्ने कुरामा यसै विधेयकले गर्छ। आमाको थरबाट नागरिकता प्राप्त गर्ने विषय त अहिले पनि वर्तमान कानुनमा छँदैछ। अहिलेको वर्तमान कानुनले आमाको थरबाट नागरिकता प्राप्त गर्न सकिन्छ, त्यसकारण यसमा थप संशोधन ल्याउनु परेन। त्यसैलाई थप के प्रश्न पार्नुपर्नेछ अझ भने त्यो गर्दा हुन्छ। त्यसो भएको हुनाले यो पनि ग्रहणयोग्य विषय हो। आमाको थर राखेर नागरिकता लिन सकिन्छ। खालि अलिकता कानुनको विषयका ज्ञाता साथीहरूको के हुन्छ थोरै भने भोलि सम्पत्तिको हकमा अलिकता प्रतिकूलता ल्याउँछ कि भन्ने खालको एउटा कोण छ, त्यो कोणका बारेमा छलफल हुन सक्छ। आमाकै नामबाट थरबाट नागरिकता लिएका कारणले पैतृक सम्पत्तिबाट वञ्चित हुनुपर्ने अवस्था हुँदैन, अथवा त्यस्तो स्थिति आयो भने त्यो कानुनलाई पनि सम्बोधन गर्न सकिन्छ। यो विषय पनि ठिक छ। अन्तर्जातीय विवाहको कुरा मैले निवेदन गरिसकेँ। अब विदेशमा जन्मिएको र गर्भाधान गरी नेपालमा फर्किएको, नेपालमा जन्मिएको भन्ने कुरा भन्नुभयो, यो दुइटै कुरालाई यो विधेयकले समेटेको छ। किनभने विदेशमा गर्भाधान भएर नेपाल आए पनि हामीले नेपाली नागरिक आमाबाट नेपालमा जन्मिएको भनिसकेपछि त्यो समेटियो, नेपालमा जन्मियो, गर्भाधान जहाँ होस्। अर्को कुरा हामीले के भन्यो भने विदेशमै जन्मिएकोलाई पनि आफ्नो आमासँग नेपाल आएको छ सन्तान र उसले विदेशको नागरिकता लिएको छैन भने नागरिकता दिने भनेर भनिसकेपछि विदेशमा जन्मिए पनि पायो र नेपालमै जन्मिएको अवस्थामा गर्भाधान जहाँ भए पनि पायो। यो संशोधनले यो विषयलाई समेटेकै छ। यसमा थप के गर्नुपर्छ जस्तो मलाई लाग्दैन। सजाय दोबर गर्नुपर्छ भन्ने कुरा भन्नुभएको छ। अब दुईटा कुरा सँगसँगै आएको छ, सजाय नै गर्नुहुन्न र दोबर गर्नुपर्छ। अब यसमा मैले अघि नै निवेदन गरिसकेँ, म खुला छु, सरकार खुला छ, हामी खुला छौँ। अब सजा गर्नुहुन्नदेखि दोबर गर्नुपर्छ भन्ने सम्मको जुन मान्य समितिमा छलफलमा विषय आएको छ, हजुरहरूले उचित निर्णय गर्नु, त्यो निर्णय हामी स्वीकार गर्छौँ। आफ्नो दृष्टिकोण राखोला, किन हामीले सजाको व्यवस्था गर्यौँ, यसलाई दोबर गर्नुपर्छ त जस्तो मलाई लाग्दैन। अब यसलाई घटाइहाल्ने हो कि केही न केही सजाको चाहिँ त मेजर्स राखिराख्नुपर्छ, किनभने फेरि गलत घोषणा भएर अघि नै त्यो पनि कुरा उठ्यो नि त, नागरिकता पाउनुपर्ने मानिस नागरिकताबाट वञ्चित हुनुहुन्न र नपाउनु पर्ने मानिसले पाउनुहुन्न भन्ने जुन मान्यता छ, नपाउनु पर्ने मानिसले पाउनुहुन्न भन्ने कुरामा काहीँ चाहिँ त झुट्टा घोषणा गरेर नागरिकता दिने पाउने स्थिति बन्छ कि भन्नका लागि कमसेकम सजा हुन्छ भनेर स्वघोषणा पनि झुट्टा नहोला, असत्य नहोला भन्नका लागि सजाको व्यवस्था गरिया हो। त्यसकारण सजा के न के गर्नुपर्छ भन्ने लाग्छ। अब अरू कुरा चाहिँ त सम्मानित समितिले हेरोस्, म यो आग्रह गर्न चाहन्छु। अब यो तिब्बती नागरिकहरूको भन्ने कुरा आएको छ।
अब यो बाहिर पनि मैले अलिअलि मान्य नेताहरूले थोरै बोल्नु भएको पनि मैले सुने, तर मलाई आफैलाई के लागिरहेछ भने यो तिब्बती नागरिक अथवा अरू विदेशी नागरिकसँग कहाँनिर यो विषय जोडिन्छ मैले आफैले बुझ्न सकिरहेका छैन। नेपाली नागरिक आमाबाट नेपालमा जन्मिएको बालक बच्चा सन्तानलाई आमाको नामबाट नागरिकता दिने भनिसकेपछि कहाँको तिब्बती नागरिक अथवा अर्को देशको नागरिकको कुरा आयो, यो मैले बुझेको छैन। अब कुनै मान्य साथीले बुझ्नु भएको छ भने मलाई पनि राम्ररी बुझाइदिनु होला, तर होइन त्यस्तो। सिधा कुरा के हो भने आमा नेपाली नागरिक हो, बच्चा सन्तान जन्मियो, नेपालमा बसोबास गरेको छ, नेपालमा जन्मियो भनेको छौँ हामीले। खालि एक कन्डिसन बाहेक विदेशमा गएको आमा यदि विदेशमा जन्मियो भने पनि दिने भनेका छौँ है। त्यो कुरा थोरै हामीले चाहिँ त संविधानमा प्रष्ट व्यवस्था भएको छैन, तर हामीले यो व्यवस्था उचित नै हुन्छ, संविधानको भावभन्दा बाहिर जाँदैन भनेर गरेका छौँ। फेरि यो व्यवस्थामा अलिकता हामीले गम्भीरतापूर्वक सोच्नु छ भने अब यहाँ चाहिँ त अर्को देशको नागरिकबाट जन्मेको बालकलाई दिने भन्ने कुरा त काहीँ पनि छैन, त्यसकारण त्यो कुरा होइन। यदि त्यस्तो काहीँ लागेको छ भने म पनि जानकारी पाऊँ भन्ने म निवेदन गर्न चाहन्छु। अब राजधानी सम्बन्धी ऐनको विषय, जग्गा सम्बन्धी कुराहरू यो सबै नागरिकतासँग जोडिने विषयहरू हुन्। तत्तत् कानुनमा पनि आवश्यक संशोधन गर्नु परे हामी चाहिँ त गरेर जानुपर्छ भन्ने नै म आग्रह गर्न चाहन्छु। अब एउटा कुरा, अब पटक पटक संशोधन गर्नुहुन्न भन्ने कुरा एकदम ठिक हो, बरु थोरै समय लिउँ, कमसेकम एउटा कानुन बनाइसकेपछि 10, 15, 20 वर्षसम्म त्यो कानुनले काम गरोस् भन्ने ठिक कुरा हो। अलिकता दूरदृष्टि राखेर दीर्घकालीन सोचका साथ नै बनाउनु पर्छ र अहिलेका लागि हामीले यति गरेर जान आवश्यक छ भनेर यो ल्याएका छौँ। अब समय सापेक्ष रूपमा समाजमा जुन खालको एउटा परिस्थितिहरू सिर्जना हुँदै गर्छन्, कानुन त्यसै अनुसार संशोधन गर्दै जाने हो। अझै पनि यो महिला मैत्री बन्न सकेको छैन, यो अलिअलि महिला मैत्री बनाउने कोसिस भएको छ भन्ने कुरासँग पनि म असहमत छैन। मैले अघि नै निवेदन गरिसकेँ। अब सिधा सिधा के अरे हाम्रो संविधानले त के भन्यो भने बाबा वा आमा भनेर वा भन्ने शब्द प्रयोग गर्यो माथि त। सिद्धान्त त बाबा वा आमा एकजना नेपाली नागरिक भयो भने नेपाली नागरिकता प्राप्त गर्छ भन्यो, तर तल प्रोभाइजोहरू राख्दै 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 गरेर के गर्यो त भन्दा बाबा नेपाली नागरिक भयो भने सरासर पाइहाल्ने, तर आमा नेपाली नागरिक भयो भने अङ्गीकृतमा झार्ने हो कि अथवा चाहिँ त बाबा खोजेर ल्या भन्ने हो कि, अनि बाबा चाहिँ त छैन भने कहाँ गयो भनेर सोध्ने हो कि भन्ने खालका चाहिँ त जटिलताहरू थपेर आमाको नामबाट सहजतापूर्वक नआउने ठाउँमा पुर्यायो नि त हामीले। त्यसकारण चाहिँ त के भने अब संविधानको चाहिँ त सीमाभन्दा बाहिर जाँदा पनि फेरि यो अझ अर्को जटिलतामा पर्न सक्ने भएको हुनाले अहिले जति महिला मैत्री हुन सक्छ, जति सन्तान मैत्री हुन सक्छ त्यति गरिएको छ। योभन्दा ज्यादा गर्ने कोसिस गर्यो भने फेरि अर्को समस्यामा पर्छ कि भन्ने पनि चाहिँ त कुरालाई ख्याल गर्नुपर्छ भन्ने नै कुरा हो। स्वघोषणा आवश्यक छैन भन्नुभएको छ। अब स्वघोषणा नगरेर के गर्ने भन्ने एउटा कुरा हो। जस्तो बाबाको पत्ता लागेन भन्ने हामीले शब्द राखेपछि बाबाको पत्ता नलागेको कुरा कहाँबाट देखिने त, कसले भन्ने त भन्दा यदि स्वघोषणा नगर्ने हो भने फेरि स्थानीय सरकारले प्रमाणित गरिदिनु पर्ने अथवा सरजमिन गर्नुपर्ने, मुचुल्का गर्नुपर्ने या वडा अध्यक्षले सिफारिस गरिदिनु पर्ने भन्नेतर्फ गयो भने फेरि आमाले आफ्नो सन्तानलाई सहजतापूर्वक नागरिकता दिन सक्नुहुन्न। यो कुरामा हामी प्रश्न हौँ। फेरि प्रशासकीय र प्रक्रियागत झमेलामा ती सन्तान पर्छन्। अब पालिकामा गयो, पालिकाले चाहिँ त आनाकानी गरिदिन्छ, अप्ठ्यारो मानिदिन्छ। फेरि नागरिकताको कुरा हाम्रो कस्तो संवेदनशील छ भने यसमा गम्भीर प्रकृतिको सजाहरू हुन्छ। गलत ढङ्गको सिफारिस गर्यो, गलत ढङ्गको चाहिँ त पत्राचार गर्यो भने नागरिकता नपाउनु पर्ने मान्छेले पायो भन्ने बित्तिकै गम्भीर प्रकृतिका पनि मुद्दाहरू सिर्जना हुने भएको हुनाले मानिस सहज रूपले सिफारिस गर्ने पनि स्थिति नहुने भए हुनाले स्वघोषणा गर्ने, बरु घोषणा असत्य भयो भने घोषणा गर्नेलाई नै सजा गर्ने गरेर यसलाई सरलीकृत गर्न खोजिएको हो। मैले यति निवेदन गरेँ। ब्रिटिस गोर्खाको कुराहरू आएको छ। ब्रिटिस गोर्खाको सन्तानहरूले वंशजको नागरिकता पाउनुपर्छ भन्ने कुरा आएको छ। मैले सम्मानित सदनमा पनि सभामा पनि निवेदन गरेको छु। प्रतिनिधि सभामा यो विधेयक छलफलमा भएको बेला पनि सम्बन्धित सम्मानित समितिमा र सभामा पनि मैले निवेदन गरेको छु। यो विषय संवेदनशील छ, अत्यन्त गम्भीरतापूर्वक लिन जरुरी छ। यसका बारेमा राज्य सरकार, हामी सबै संसद कुनै न कुनै एउटा निष्कर्षमा पुग्न जरुरी छ। तर खालि मेरो कहाँनिर अनुरोध अथवा निवेदन हो भने यो विषय ऐनले नै सम्बोधन गर्न सकिने हो कि एकचोटि संविधानमै रिभ्यू माग्छ यो विषयले भन्ने कुरामा मेरो निवेदन हो। जस्तो उदाहरणका लागि हामीले गैर आवासीय नेपाली नागरिकता बाहेक अरू हाम्रा जति पनि प्रकारका नागरिकता छन्, यो नागरिकता दोहोरो हुन्न है, एकहोरो मात्रै हुन्छ भनेर संविधानमा भनेका छौँ। खालि गैर आवासीय नेपाली नागरिकताको हकमा अर्को कुनै सार्क देश बाहेकका अरू देशको नागरिकता लिएको पनि 3 पुस्ताभित्रको नेपालीले नागरिकता पाउँछ भनेर भन्यो। त्यसमा राजनीतिक अधिकारलाई बाहेक गरेर आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार भन्यो। त्योभन्दा बाहेक अरू दोहोरो खालको पूर्ण चाहिँ त के भने सबै राजनीतिक अधिकार समेत उपयोग गर्न पाउने, उपभोग गर्न पाउने गरी नागरिकताको परिकल्पना संविधानले गरेको छैन। त्यसो भए हुनाले यो विषय कानुनले नै सम्बोधन हुन सक्छ कि संविधानमा जानुपर्छ भन्ने कुरा एउटा हेर्नुपर्छ। यदि कानुनले नै सम्बोधन हुन सक्ने विषय हो भने यसका लागि फेरि अर्को चाहिँ त छलफल गरेर संशोधनमा जाउँला। तर मैले अघि प्रारम्भमै निवेदन गरेको छु, कुनै पनि ऐन बनाउँदा, कानुन बनाउँदा यदि चाहिँ त संविधानको एम्बिट त्यसले नाग्यो भने फेरि त्यो चाहिँ त के भनेपछि त्यो अर्को चाहिँ त समस्यामा त्यो ऐन पर्छ। त्यसो भए हुनाले यसलाई चाहिँ त हेर्नुपर्छ भन्ने मेरो आग्रह हो। यो ऐनले मात्रै त्यो विषयलाई सम्बोधन गर्न चाह्यौँ, कोसिस गऱ्यौँ भने हामी निष्कर्षमा पुग्न, ठिक निष्कर्षमा पुग्न सक्छौँ जस्तो लाग्दैन। संविधानलाई नै एकचोटि रिभ्यू गर्नुपर्छ भन्ने मेरो आफ्नो धारणा त्यस्तो छ। अब ढिलो कहिले नआउनुभन्दा ढिलै आए पनि आयो भन्नुभयो। अब यो चाहिँ त अलि ढिलो भएको छ, यसलाई अझ थप चाँडो गर्नुपर्छ भन्ने आग्रह गर्न चाहन्छु। विदेशी ज्वाइँ नेपालमा आएर बसोबास गर्यो भने के हुन्छ भनेर भन्नुभएको छ। यसमा त प्रष्टै व्यवस्था छ। हाम्रो चाहिँ त नेपाली महिलासँग नेपाली पुरुषसँग वैवाहिक सम्बन्ध गर्ने विदेशी महिलाले वैवाहिक अङ्गीकृतको नागरिकता पाउनुहुन्छ नेपालमा, तुरन्तै पाउनुहुन्छ, तत्कालै पाउनुहुन्छ। तर नेपाली महिलासँग वैवाहिक सम्बन्ध कायम गर्ने विदेशी पुरुषले त्यस्तो खालले नागरिकता पाउने व्यवस्था छैन। हाम्रो चाहिँ त जेनरल नेचुरलाइजेसनभित्र जानुपर्छ। अघि नै एकजना मान्य सदस्यले भनिसक्नुभयो, कति कति वर्ष नेपालमा बसेको अनि नेपालका लागि विशेष काम गरेको अनि चाहिँ त भाषा जानेको के के भन्ने जुन चाहिँ त हाम्रा नागरिकताका विभिन्न प्रकारहरू छन्, त्यसमध्ये जेनरल नेचुरलाइजेसन पनि अङ्गीकरण पनि विभिन्न खालको छ। जस्तो वैवाहिक अङ्गीकरण छ, त्यसरी नै चाहिँ त के अरे नेपाली महिलाबाट जन्मेको विदेशी पुरुष भएको स्थितिमा सन्तानले पाउने अङ्गीकरण छ। विदेशी महिलासँग नेपाली पुरुषले विवाह गरेर विदेशी महिला नेपालमा वैवाहिक सम्बन्ध कायम गरेर आएपछि पाउने वैवाहिक अङ्गीकरण छ भने एउटा सामान्य अङ्गीकरण पनि छ। त त्यो जेनरल नेचुरलाइजेसन भित्रको प्रक्रियाबाट पाउनुपर्छ, होइन भने त्यो नेपाली आमासँग अथवा महिलासँग विवाह गरेका कारणले मात्रै पुरुषले नेपालको नागरिकता प्राप्त गर्दैन, जसरी महिलाले प्राप्त गर्नुहुन्छ। अब यहाँ अब सन्तान जन्माए बापत आमालाई कारवाही नगरौँ भन्ने कुरा उठेको छ। मैले भनिहालेँ, अब यो सजाय गर्ने नगर्ने, कति गर्ने के गर्ने फेरि दफावार छलफलमा गरौँला। हामीले आफ्नो धारणा राखौँला, तर म त्यो धारणामा यस्तै हुनुपर्छ भन्ने छैन। हजुरहरूले निर्णय गरिदिनु होला भन्ने आग्रह गर्न चाहन्छु। आमाको थरबाट नागरिकता लिन सकिने कुरा मैले अघि नै भनिहालेँ। हाम्रा मूलभूत रूपले हाम्रा नागरिकता भनेको वंशजको नागरिकता छ। अङ्गीकृत नागरिकतामा मैले निवेदन गरिहालेँ, वैवाहिक अङ्गीकरण छ। नेपाली आमाबाट विदेशी पुरुषबाट जन्मेको चाहिँ त सन्तानको अङ्गीकरण छ, सन्तानले पाउने सामान्य अङ्गीकरण छ। जन्मको आधारमा नागरिकताको व्यवस्था हामीले गत संविधानमा गरेका थियौँ, अहिले जन्मको आधारको नागरिकताको व्यवस्था छैन। तर जन्मको आधारमा नागरिकता पाइसकेका मानिसहरूको सन्तानहरूको नागरिकताको विषय हामीले यसमा उल्लेख गरेका छौँ। अर्को सम्मानार्थ नागरिकता भनेर हामीले विशिष्ट नागरिकता प्रदान गर्ने व्यवस्था छ, गैर आवासीय नेपाली नागरिकताको व्यवस्था छ र पुनः नागरिकता प्राप्त गर्न सक्ने व्यवस्था छ। त्यो भनेको जो मानिसले जुन नागरिकता नेपालको त्यागेर जान्छ फेरि फर्केर आएर त्यही नागरिकता पुनः प्राप्त गर्न सक्नेछ भन्ने छ। मूलत नागरिकताका चाहिँ त वर्गीकरणहरू यी नै हुन्। अब यही वर्गीकरण चाहिँ त भित्रबाट नागरिकता प्राप्त गर्ने कुरा हो। मैले यति निवेदन गरेँ। अब मान्य सदस्य साथीहरूले उठाउनुभएका विषयका बारेमा अब बुदागत अथवा दफागत छलफलमा गएर एक एक गरेर यसलाई टुङ्ग्याउला। त्यसमा सरकारले आफ्नो धारणा राख्ने नै छ, तर हामी छलफलबाट एउटा निष्कर्षमा पुग्नेछौँ भन्दै पुनः मलाई समय दिनुभएकोमा धन्यवाद दिँदै म बिदा हुन्छु। हाम्रो कानुनको सहसचिवजी आदरणीय भरतजी यहाँ हुनुहुन्छ, हाम्रो के अरे प्रदर्शनीजी उपसचिव हुनुहुन्छ। उहाँहरूले धेरै काम गर्नुभएको छ यो विषयमा। उहाँहरूले हजुरहरूले बोल्नु भएको कुरा, राख्नु भएको संशोधन सबै अध्ययन गरेर राम्ररी हेर्नु भएको छ। आगामी दिनमा उहाँहरूले छलफलमा भाग लिएर यसलाई चाहिँ त टुङ्ग्याउने कुरामा सरकार हमेसा चाहिँ त तयार छ। जहिले हजुरहरूलाई फुर्सद हुन्छ बोलाउनु होला। धन्यवाद। जय नेपाल।